केटा भएर नि केटीको पछाडि बसेको छ, यसलाई त चलाउन नै आउँदैन रहेछ। आज मेरो बिजोग यस्तो बेजत मैले फर्स्ट टाइम भएको है। साथी पेट्रोल सक्यो, ल
हो, त्यही भन।
ल पानी पऱ्यो नि। हामीसँग घुम्न जाने होइन त?
जाने।
जाने हो।
जाने।
हेलो एन्ड नमस्ते साथीहरू, welcome back to my another video. अनि आज चाहिँ म कहाँ जाँदैछु? सुरक्षाको कलेज अर्किड इन्टरनेसनल है, होलीको लागि। आज सुरक्षाको चाहिँ त्यहाँ डान्स पर्फर्मेन्स के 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 छ है, अनि त्यहाँ कुन कुन ब्यान्डहरू पनि आउँदै हुनुहुन्छ अरे। अनि त्यही भएर आज म जान लागेको। म चाहिँ रेडी भइसकेँ। खासमा कुर्ता लगाएर जाने भनेको कुन लाउने कुन लाउने कन्फ्युज भएको भएकै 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 लास्टमा त मैले यही लगाइदिएँ, यही सजिलो लाग्यो। अनि बाइक चलाउनु पनि छ नि त, त्यही भएर सजिलोवाला लगाएर जान लाग्दैछु। अहिले म धेरै दिनमा आफ्नो बाइक चलाउन लाग्दैछु। हिजो अस्तितिर बिरामी भएर 2 दिनको चाहिँ भ्लग आएन, त्यसको लागि सरी। म सकेसम्म डेली भ्लग पोस्ट गर्ने कोसिस गर्दैछु है। अब चाहिँ आजबाट म डेली नै भ्लग पोस्ट गर्छु। कहाँ हुन्छ, राइड हुन्छ, यतातिरको हुन्छ, जतातिरको भए पनि म भ्लग बनाउने कोसिस गरिरहेको छु है त। म चाहिँ अहिले घरबाट पनि रेडी भएर निस्किसकेँ। फर्स्टमा सुरक्षाकोमा जान्छु, अनि त्यसपछि मात्रै ऊ सँगसँगै उसको कलेज जाने। यस्तो धेरै जाम हुन्छ नि यहाँ, जहिले यस्तै हुन्छ क्या, किनकि यहाँ यो बाटोतिर खन्दै हुनुहुन्छ नि त, अनि त्यहाँमाथि पनि सानो बाटो छ, दुवैपट्टिबाट गाडी आउने जाने छ, अनि त्यही भएर चाहिँ यहाँ बेसरी जाम हुन्छ। अघि ऊ त्यो दाइ झन्डै लडिसक्नु भएको थियो, कन्ट्रोल गर्नुभयो नि। को को साथीहरू आउँछन् पनि थाहा छैन मलाई। ओइ पेट्रोल सक्यो क्या हो? रिजर्भमा छ क्या मेरो बाइक? ला पेट्रोल सक्यो। ल रिजर्भमा रहेछ नि, म गएँ आज। रिजर्भ ए धन्न अन गरेर हिँड्छ, धन्न रिजर्भ अन रहेनछ। नत्र भन्दा अहिले मेरो यहाँबाट बाइक ठेल्न पऱ्यो भए त, मसँग बाइक थिएन नि त आजसम्म, अनि मलाई थाहा नै थिएन, हेरेकै थिएन, हेरेर आउनु पर्ने थियो नि मैले नि होइन। सोह्रखुट्टे आइपुगेँ। यहाँ चाहिँ लास्टै जाम छ, जहिले पनि यस्तै हुन्छ यहाँ चाहिँ। आज के बार हो खै, भोलि त होलीको बिदा छ, आज त काम गर्नु पऱ्यो नि होइन, काम गर्ने मान्छेहरूलाई, अनि जाम भइहाल्छ। अफिस टाइम भन्ने बिर्सेको क्या मैले झन्, त्यही भएर आइहालेँ। सबैतिर जाम नै जाम, जाम नै जाम छ क्या, कसरी पुग्ने जस्तो भइसक्यो। बल्ल म महाराजगञ्ज आइपुगेँ। यहाँ अझै 100 कति मिनट, 154 सेकेन्ड बाँकी। म चाहिँ अहिले सुरक्षाको घरमा आइसकेँ, अनि सुरक्षा रेडी हुँदैछ। आज चाहिँ हामी सुरक्षाको कलेज जाने, अनि उसको डान्स पर्फर्मेन्स के के छ हेरेर फर्किने। हामी यहाँबाट 3जना जाँदैछौँ, आमा, म, सुरक्षा, अनि साथीहरू पनि आउने भन्दैछन्। उनीहरू चाहिँ अलिक ढिला आउँछन् रे। मलाई चाहिँ अलिक सन्चो सन्चो छैन, अनि घाँटी दुखिरहेको छ। साथीहरू रेडी हुँदैछ, म बाहिर बसिरहेको छु, सुज लगाइसकेँ नि त, त्यही भएर ऊ रेडी भएपछि देखाउँछ है त। यहाँ हुनुहुन्छ सुरक्षाको आमा। मेरो साथीहरूलाई हेलो भनिदिनु त आमा।
हेलो, हाई, के त छ
आमा पनि म जस्तै लजाउनुहुन्छ, आमा र म सेम सेम। साथी राम्री भन्ने सिसो कि नै त, हेर त। वाउ, कुर्ता लगाएको कस्तो राम्रो देखेछ।
छैन नानी अहिले।
सानो हो बन्ठाउ, यसमा पनि गाह्रै भयो होला।
अर्को बाइक हुन्छ क्या अलि सजिलो।
अँ अलिक सजिलो हुन्छ अरूमा चाहिँ। हामी चाहिँ अहिले निस्केर आइसक्यौँ सुरक्षाको घरबाट। सुरक्षाले भित्री चलाइरहेको छ आज, अनि आमा चाहिँ मसँग बस्न लाग्नु। आमालाई चाहिँ बेसरी डर लाग्नु रहेछ, तैपनि म बिस्तारै चलाइरहेको छु, बिस्तारै चलाउँदै लिएर जान्छु, नडराउने गरेर।
यो बाइक पनि यस्तो किन होला?
अँ किन यस्तो किने होला है बाइक?
अनि
आमालाई बाइक मन परेन अरे।
पहिलाको सजिलो थियो नि बाइक।
अँ पहिलाको धेरै सजिलो थियो, त्यो रातोमा त सजिलो हुन्छ होला आज है।
योभन्दा त्यहाँको अलिक सजिलो।
अँ त्यो योभन्दा त अर्कै सजिलो हुन्छ। अहिले चाहिँ अलिक सजिलो भयो अरे आमालाई। अब चाहिँ हामी ठिकै। हजुर
यस्तै
अँ बिस्तारै चलाउँछु म,
लाग्छ मलाई त।
हस् म बिस्तारै लैजान्छु। आमालाई बिहे हेर्न मन लागिरहेको, साथीले कुदाएको कुदैछ, भेटाउँ भनेको होइन होइन न मलाई डर लाग्छ भन्दै हुनुहुन्छ बिचरा।
बस्न पनि गाह्रो भयो होला नि मेरो बाइकमा, सिटै यति सानो छ। हो, हामी चाहिँ यहाँबाट भित्र जान पर्ने हुन्छ। सुरक्षाको कलेज चाहिँ यता हो, यता भित्रतिर हो।
हजुर त्यो टाढा रहेछ क्या।
अब अलिकति छ, धेरै छैन। ठ्याक्कै सुरक्षाको कलेज आइपुग्यौँ। आमालाई लास्टै टाढा लागेर, किनकि हामीले बिस्तारै पनि ल्याइराखौँ नि त, अनि त्यो भएर पनि हो। यही हो आमा कलेज, यही पिङ्क पिङ्क कलरको। भयो त डर लाग्यो लागेन मसँग हिँड्न?
लागेन, राम्रो लाग्यो।
लागेन आमा, मैले गएर ठोकाएँ है।
केही भएन,
अनि आमालाई मैले ठोकाएको नि अघि। एउटा केटीले ब्रेक हान्यो होइन, झ्याम्मै ब्रेक हान्यो, लाग्यो।
के भएन हो, केही भएन।
आमा हामी चाहिँ सुरक्षाको कलेज आइसक्यौँ होइन। हामी चाहिँ सुरक्षाको कलेज आइसक्यौँ। आमा र म बाहिर बस्दैछौँ, सुरक्षा भित्र रेडी हुँदैछ। बाहिरतिर म्युजिक बजेर कपिराइट लाग्छ होला है, हेरौँ के हुन्छ। मैले आज आमालाई गाह्रो गरेर लिएर आएँ, त्यसको लागि अलि सरी आमा। अर्कोचोटि अर्को बाइक लिएर आउँला है त, अनि सजिलोसँग घुम्न आउनुपर्छ।
केही भएन नानी, ठिकै छ।
ठिकै छ होइन। त्यो पनि बिस्तारै बिस्तारै धेरै बिस्तारै चलाएर लिएर आएँ, आमालाई गाह्रो हुन्छ भनेर। यहाँ बाहिर प्रोग्राम सुरु भइसकेको छ, हामी अहिले एकछिनमा जान्छौँ सुरक्षा रेडी भएपछि।
गाह्रो भएको छैन।
यहाँ चाहिँ बब्बाल होली भइरहेछ है। अहिले सुरक्षाको पालो आएको छैन, अरूहरूले नाच्दै हुनुहुन्छ, गाउँदै हुनुहुन्छ। त्यो नाच्दै गएको त फेरि हाल्यो भने कपिराइट लागिहाल्छ। हामी चाहिँ नयाँ ठाउँ नयाँ मान्छेहरू भनेको सब अप्ठ्यारो अप्ठ्यारो भइरहेछ।
Family and अब चाहिँ स्टेजमा आउँदैछन् एकदम जालिम एनर्जी, ट्रिपी ट्रिपी मुभ्स, शिला जस्तो स्वैग, धातिङ नाच जस्तो धमाल र माया माया जस्तो एटिट्युड लिएर Suraksha KC and the group.
सुरक्षा उता गइरहेको छ होइन।
Those killer moves, Suraksha KC and the team, you just turned the stage and your dance floor on fire. सबलाई अझै पनि भोक लागे जस्तो छ। एकचोटि सबलाई गएर टन्न खाएर एनर्जी प्याक।
सुरक्षाको डान्स सकिसक्यो। अनि अरूहरूले डान्स नाच गाना सबै थोक गर्दै हुनुहुन्छ। यतातिर स्टलहरूसम्म चाहिँ धेरै गएको छैन। अब यहाँ चाहिँ दीपक बज्राचार्यको ब्यान्ड आएपछि चाहिँ हामी एकछिन हेरेर अनि निस्किन्छौँ है। हामी चाहिँ सुरक्षाको कलेजमा होली खेलेको हेरेर आयौँ। अनि आमा कस्तो लाग्यो त नातिनीको नाच अनि होली?
साँच्चै नै एकदम दामी लाग्यो नानी, दामी।
दामी है।
दामी लाग्यो।
अनि अब म
काठमाडौँमा कहिले पनि अब आउने जाने गरिरहेको थियो है, यस्तो ऊ त भइसकेको थिएन नि त होइन।
फर्स्ट टाइम आएको है यस्तो कन्सर्ट हेर्न।
आज फर्स्ट टाइम हो।
अब मसँग हिँड्न सक्ने कि नसक्ने हजुर?
ल सकिन्छ सकिन्छ, जाने जाने।
बाइकमा सकिन्छ? हामीसँग घुम्न जाने होइन त? जाने हो। ल अब चाहिँ म यहाँबाट अहिले चाहिँ आज म एक्लै घर जान्छु। ऊ साथी नाचिराख्नु उनलाई बाई भन्न लाग्यो। ल बाई बाई आमा।
ल ल ल, बाई बाई नानी बाई।
अब चाहिँ हामी सुरक्षाको कलेजबाट निस्किन लागेको। सबजनाले हेरिराख्नु भएको, कुर्ता लगाएर बाइक चला भएर। आमालाई चाहिँ सुरक्षाको बाइकमा अलिक गाह्रो भयो, अनि त्यही भएर म पुर्याइदिनु जानु लाग्छु।
बाइक ल्याएर हो नानी, त्यो अटाउँछ त्यो लाग्यो नानी।
हजुर अँ भने गाह्रो बाइक है,
त्यो माथिबाट अग्ल्याउनु हुन्छ, तल बस्नु हुन्छ, त्यो काम अटाइने अटाइने अब
यस्तो बाइक हो कि यसरी समातेर बस्नेवाला बाइक हो क्या यसको। यसो भुइँ निहुरे सुत्ने हो क्या, ढाडमा गएर सुत्ने।
ए बडाइले म त ठाडो झन् होला।
आमा लौ न। अहिले चाहिँ म फेरि सुरक्षाको घरै आएँ है। अघि चाहिँ उतैबाट जान्छु भनेको आमा जान मान्नु भएन, उता अब सुरक्षाको बाइकमा बस्न गाह्रो भयो अरे। अङ्कलहरूले यसरी के गर्नु पर्थ्यो आमा, के गर्नुपर्छ अरे उसको बाइकमा बस्नलाई?
भनिदिनु न, भनिदिनु पर्यो कि हजुर?
नलजाइकन ढाडमा सुत्नुपर्छ होइन?
धारो सुत्नुपर्छ अनि पछाडि खुसी जान्छ क्या नि।
कन्नो उस्क्यो भने कन्नो भन्छ क्या हाम्रो गाउँतिर,
ढार ढार ढार
हो र?
ढाड भनेको क्या कन्नो है, फेरि कन अर्को होइन, कन्नो कन्नो भनेको
ढार
त्यही त।
कन्नो भनेको ढार हो क्या, यहाँ ढार ढार फुस्केन भनेको त्यही हो।
पश्चिमतिर ढाड भन्छ क्या, पश्चिमतिर कन्नो।
आमाले चाहिँ भेली हालेर के भेली हालेर चिया पकाइदिनु भएको छ।
ल फेरि हालेर यहाँ नातिनीहरूलाई बिचरा ल।
अब चिया खाएर एकछिन बसेर जाने। अहिले चाहिँ म सुरक्षाकोबाट निस्केर पनि आइसकेँ। अब घर जानु लाग्यो। फर्स्टमा घर जान्छु अनि त्यसपछि म एनएक्स दाइलाई भेट्न जाने भन्ने कुरा गर्दैछु। हेरौँ के हुन्छ। लास्ट चाहिँ चिसो भइरहेको छ, जान्छु कि जाँदिनँ त्यहीँ गएपछि थाहा हुन्छ।
हेरौँ के हुन्छ। पानी पो पर्न लागिरहेछ त, पानी पऱ्यो भने त जान्नु नि म। ला पानी पऱ्यो नि, म निस्केर पनि आएँ, पानी पनि पर्यो, पानी पर्यो। अब होलीमा त पानी पर्ने भयो, यस्तै हुन्छ नि, कुटुङटुङ कुदाउनु पर्ने हुन्छ अब, नत्र भने मलाई पानीले भिजाउँछ। सकेर पेट्रोल सकेर बिजोक बिजोक भयो, बिजोक। कहाँ छ पेट्रोल पम्प नि थाहा छैन है। मेरो चाहिँ पेट्रोल सकियो अनि बिजोक भइरहेछ, कहाँ लगेर राख्ने अब थाहा छैन यार। यस्तो बेइज्जत मैले फर्स्ट टाइम भएको है साथी, अब मान्छे अगाडि बेइज्जत भयो भन्नु भएन। आमा मलाई कति लाज लागिरहेछ, मलाई मात्रै थाहा छ। यतातिर पेट्रोल पम्प कहाँ छ?
अब तपाईँको हात्तीगढाबाट यहाँबाट हात्तीगढा अलिक परै हो। पेट्रोल छैन कि?
साथीहरू आज चाहिँ मेरो बिजोगै भयो है, किनकि पेट्रोल सकिएर पेट्रोल बोतलमा गएर पठाउमा गएर किनेर ल्याएर अहिले पेट्रोल हालेँ। अब पेट्रोल हालेर निस्किन लागेको। आज मेरो बिजोग। ए बिजोग भयो नि, पेट्रोल सकेर बल्ल बल्ल त्यहीँ गएको पठाउमा, यहाँबाट त्यहाँ अगाडिसम्म गएको 200 रुपियाँ अरे, झ्याउ लाग्दो। धन्न पेट्रोल पठाउमा गएर भने नि लिएर आएँ, सजिलो भयो। पहिले त पठाउँछ, नत्र भने त धकेल्दै हिँड्न कम गाह्रो हुन्थ्यो होइन। बिल्ला नै भयो नि, याद नगरी हिँडेपछि यस्तै हुन्छ अहिले। त्यही भएर पेट्रोल सब सब चेक गर्दै चेक गर्दै हिँड्ने गर्नुपर्छ क्या। अब यतैबाट जानु पऱ्यो नि, फेरि उता त्यहाँ तल गएर आउनु पाइँदैन नि त्यो साइड, त्यही भएर यतैबाट जान लागेको म चाहिँ। यहाँतिर नि जामै जाम छ, यहाँ चाहिँ बिहेले गरेर जाम रहेछ। आज बिहे हुने रहेछ है, धेरै ठाउँमा देख्छ। आज लगन रहेछ क्या, लगन, बिहेको लगन, अनि त्यसले गरेर बेसी जाम छ। यस्तो अलिक घुँडा खुट्टामा ठोकेर दुखिरहेछ के अरे। अहिले म सीतापाइला पनि आइसकेँ। यहाँ क्याफेमा नआएको त म कति दिन भइसक्यो यहाँ, नत्र भने म यहाँ कति धेरै आउँथेँ नि। अहिले त म धेरै दिन भइसक्यो नआएको। अहिले चाहिँ म पेट्रोल पम्प आएर पेट्रोल राखिसकेँ है, अघि बिजोग भयो नि त, त्यही भएर फुल गरेर जान्छु यहाँबाट। बिस्तारै हाल्ने नि, बाहिर गयो भने म पैसा तिर्दिनँ है। ल है त, ल मैले फ्रीमा हाल्न लगाइरहेको छु पेट्रोल।
मलाई पैसा नदिए नि हुन्छ।
कस्तो खाले केटा रहेछ, आइमेको पछाडि बसिरहेको भन्छ मान्छेले। खाइस छ्या छ्या, केटा भएर नि केटीको पछाडि बसेको छ, यसलाई त चलाउन नै आउँदैन रहेछ भन्छ। खाइस
यार मलाई आउने आउँदैन के गर्ने होला, सिकाइदियो प्लिज यार।
खोचिम त्यस्तै भन्छ मान्छेले।
त्यही हो जोन्डेस भने, त्यही हो जोन्डेस
थाहा मलाई जोन्टेसको एडिबी। अहिले चाहिँ मैले मेरो एउटा साथीलाई रिसिभ गरेर पनि अगाडि आइसकेँ है। एनएक्स दाइलाई भेट्न जान लाग्दैछौँ। साथी चाहिँ फेरि कराएको कराइ गर्ने खाले छ क्या, दिमाग खराब गरिसक्यो। बाइक चलाउन आउँदैन, पछाडि बसेको छ, गन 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 गरेको छ होइन त।
खासा बाइक चलाउनु सिकाउनु चाहिँ उसलाई मैले फेरि
ल होइन, खुब धराप झन्न चढ्न पायो क्या, बुझ्यौ नि।
धराम लगाइरहेको मैले त।
मन
राम राम भगवान् भरोसा भन्छ पछाडि पछाडि
ल झर दिएछ नि, झर ओइ झर,
होइन पठाउ बुक गर्छ होला सायद ल मैले गरेको आउँदाखेरि
ल बुक गर, ल रोकिदिउँ, झर्ने हो। देखेँ नि, यत्तिको चाहिँ चाहियो क्या, ठुलो कुरा गर्नु पर्दैन मेरो अगाडि, बुझ्यौ नि। कस्तो लागिरहेको त?
म तो सुके तक्सा वापस आन सकता हूँ जैसा लग रहा है मेरे को।
ओहो खुब। खासमा म पछाडि बस्ने होइन, मलाई पछाडि बस्यो भने निन्द्रा लाग्छ के, अनि त्यही भएर म आफैले चलाएको। अब मेरोहरूको चाहिँ 3-4 किलोमिटर अगाडि हो है। अब पुग्न पुग्न लाग्यो दह चोकतिर हो क्या। यहाँ आइपुग्न लागिसक्यौँ है दाइहरू भएको ठाउँमा। कहाँ हो? ल अब चाहिँ हामी आइपुग्यौँ 24/7मा। हेलो, हामी चाहिँ 24/7मा आएर एकछिन बस्यौँ, गफ गऱ्यौँ, दाइहरूलाई भेट्यौँ अनि चिया खायौँ र अब निस्किन लाग्यो यहाँबाट। अनि तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। आजको लागि भिडियो यति नै, बाई बाई सबैजनालाई।